यहाँ यता जुबारी यसलाई छुने हो नि त। 4 सेकेन्ड। धान बत्ताउन कार्यक्रम छ। हिजो खलो खुर्किएर पोतेर आज चाहिँ त्रिपालमाथि राखेर धान बत्ताउने कार्यक्रम कस्तो लागिरहेछ त?
धान बत्ताउँदैछ। ए एकदम रमाइलो। अनि परम्परागत शैलीले नाङ्लाले बत्ताएर नाङ्लो यसरी नाङ्लो बनाउनु पनि ठुलो कुरो हो नि त है।
यसरी सट्ट थरसरी सानो सानो धान लगाएपछि
भुस पनि सजिलो उठ्छ।
हुन्छ।
अहिलेका मान्छेले बताउन चाहिँ जाने कि
त्यति बेलाको असल उपाय नभए यो तरिका यहाँ तिमीहरूले।
आधुनिक
बिस्तारै उता थुप्रो सानो, यता थुप्रो ठुलो हुँदै आउँछ यो।
यताको ठुलो विद्यार्थी पढाउन सजिलो कि धान बत्ताउनु सजिलो त दाइ?
त्यो काम फेरि बेग्लै बेग्लै पाटो हो। एउटा मानसिक काम, एउटा शारीरिक काम।
कता आनन्द लाग्ने रहेछ त? धान बत्ताउनु आनन्द लाग्ने कि विद्यार्थी पढाउनु?
त्यो आफ्नो आफ्नो क्षेत्रको महत्त्व आफ्नो आफ्नो हुन्छ हो। त्यो तुलनै गर्न नमिल्ने कुरा हो।